नेपाल टेलिभिजन प्रस्तुत गर्दछ YY Nepal star.
Title sponsor YY बनाऊ आदर्श नागरिक, powered by Bridge Cement, Experts Choice, banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ, रेड कार्पेट पार्टनर यति कार्पेट, हाम्रो संस्कृति, फुड पार्टनर हर्पल रिच राइस, हरेक गृहिणीको number 1 choice, refreshment partner Pepsi, हर घुटमा swag, non life insurance partner Siddhartha Insurance, रहौ निस्फिक्री, digital partner Key Digital, radio partner Himalaya FM network, marketed by Key Advertising.
हामी नेपाली, हाम्रो आवाज। संगीतले हर जगतलाई खुसी मिल्छ, हर प्राणीमा जीवन भर्छ। प्रकृतिको सर्वोत्कृष्ट सृजना संगीतका बारेमा सामवेदमा समेत मनशान्तिको प्रतीक भनेर व्याख्या गरिनुले पनि संगीतलाई यो सृष्टिको अनुपम वरदान मानिएको छ। यी युवाहरू त्यसै यहाँ यसरी एकत्रित भएका होइनन् भन्ने यसैबाट प्रष्ट छ। यहाँको यो मञ्चमा आइसकेपछि पक्का पक्की हुन्छ संगीतमै केही अवश्य गर्ने वरदान को कसले लिएर आएका छन्। हेर्नु छ अब उनीहरूको प्रस्तुति वाइवाई नेपाल स्टारको मञ्चमा।
नमस्ते।
नमस्ते।
मेरो नाम चाहिँ सञ्जय राणा मगर। म चाहिँ अहिले करेन्टली बाफलमा बसिरहेको छु। मेरो पुरानो घर चाहिँ धादिङ, मेरो सुनौला बजार सर।
धादिङ कुन ठाउँमा हो?
तर गीत चाहिँ मलाई धादिङ जिल्ला बैरेनी आएको चाहिँ खुब मनपर्छ।
त्यो अहिले एकछिनमा सुनाउला नि सर, अलिअलि।
हो, आउँछ? ल ल,
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ,
वाह,
कहाँ कहाँ दुख्छ प्रिय
आहा, कति मिठो,
तिमीलाई के बताऊँ, छाती खोली देखाउँ कि, छाती खोली देखाउँ कि, मुटुभित्रै लुकाउँ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, दुखाइको सीमा छैन, जहाँ हामी छेरी सन्चो हुँदैन। दुखाइको सीमा छैन, जहाँ हामी छेनी सन्चो हुँदैन। केही पल तिमी नजिक भएदेखि अलिकति बिसेक हुन्थ्यो कि, अलिकति बिसेक हुन्थ्यो कि, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ। Thank you,
wow,
thank you sir.
Nice.
अघि तपाईँले एउटा गीत गाइदिन्छु भन्नुभएको थियो नि, ल गाउनुहोस् त मेरो लागि।
हजुर। धादिङ जिल्ला बैरेनी आएको, धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
वाह,
Thank you. Good.
राम्रो।
नेक्स्ट राउन्डमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ भन्ने म चाहिँ चाहन्छु।
हजुर, thank you sir.
आगामी दिनको लागि शुभकामना। राम्रो गाउनु भएको छ, केही कमी कमजोरी छन् त्यो केही छैन, फेरि तपाईँले सुधार्नुहुन्छ।
हजुर, thank you ma'am. हजुर हजुर, thank you ma'am,
हामी तपाईँलाई स्वागत गर्छौँ।
त्यो लो नोट जुन आउनुभयो त्यसको लागि ह्याट्स अफ।
thank you.
Good luck.
शुभकामना।
नमस्कार,
हजुरको शुभ नाम,
कमला गुरुङ।
कहाँबाट हो ओरिजिनल्ली?
मेरो जन्मस्थान त शङ्खशोभा, अहिले चाहिँ घट्टीकुलो काठमाडौँबाट। मेरो अहिले स्थायी त काठमाडौँ नै हो अहिले।
हुन्छ, कुन गीत सुनाउनुहुन्छ आज?
सम्हाली राखे मैले तिम्रा ती भावहरू, सधैँ सँगै बाँचौँ भनेर। अँगाली राखे सारा तिम्रा ती कसमहरू, तिमी मेरो प्रिय भनेर। हुर्याई उडाइ लग्यो मेरा ती सारा सपना, इन्द्रेणी रङ्ग छाउने मेरा ती सबै कल्पना। कति सम्झनाका मिठा पलहरू, कति साथ दिने तिम्रा वचनहरू, मैले विश्वासमा शङ्का गरिन, बरु हराइदिए सारा मेरो आफ्नो भावना। तिम्रो मायामा, तिम्रो मायामा अङ्गालोमा, तिम्रो मायामा अङ्गालोमा।
अलिकति अझै प्र्याक्टिसको खाँचो छ।
अर्को राउन्डमै देख्न पाऊँ, सिजनमा होइन भन्ने लागिरहेको, त्यति सन्तोषजनक चाहिँ हुन सकेन।
ओ झझल्को लिएर आएछ सावन, फेरि आँखामा बिर्सिदिने कथा होइन सावनको गीत। हार होइन जित मेरो जीवनको प्रीत, बाँचुन्जेल साथै रहन्छ जिन्दगानीमा। ओ झझल्को लिएर आएछ सावन, फेरि आँखामा।
मिठो गाउनुभयो।
Thank you sir.
मेरो तर्फबाट तपाईँलाई welcome छ।
Thank you sir.
मेरो तर्फबाट त तपाईँलाई धेरै प्रेमसहित अर्को राउन्डमा जाओस् भन्ने राम सर जस्तै मेरो शुभेच्छा छ।
Thank you sir.
तपाईँलाई मैले के भनिदियो जस्तो लाग्छ?
हजुरको इच्छा।
मैले नो भने पनि हुन्छ। अनि के गर्नुहुन्छ तपाईँ चाहिँ काम?
म गार्मेन्टमा।
गार्मेन्टमा।
हजुर
दिनभरि गार्मेन्टमै काम गर्नुहुन्छ?
हजुर, दिनभरि।
तपाईँ किन रुँदै हुनुहुन्छ भन्नु त?
अनि डर पनि लागिरहेको थियो हल्का, अनि त्यही भएर।
झझल्को लिएर साह्रै राम्रो गीत अनि गाह्रो गीत पनि तपाईँले चुज गर्नुभयो। सकभर न्याय दिने कोसिस गर्नुभएको हो, तर आज तपाईँलाई अलिकति गाह्रो भएको छ। टोन तपाईँको राम्रो हो, आवाज गायकी राम्रो छ, टेक्निक पनि राम्रो छ। हुन्छ, अब आउनुहोस्।
यहाँको शुभ नाम,
मेरो नाम कृतिमा विष्ट,
कहाँबाट आउनुभयो?
म सानो भर्याङबाट।
घर आँगन अनि साथीभाइ, दर्शन नमस्ते है सबैलाई, सुख दुःख भनौँ यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरुस् है मेरो तन अहिले यहाँ भए नि, मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
Sorry for this time.
तपाईँले भोकल क्लास गर्न चाहिँ नछोड्नुहोस्, त्यो छोडेकै कारणले होला सायद अलिक कमी कमजोरी भयो है। हस्,
नमस्ते।
कति राम्री।
Thank you.
अनि के नाम, शुभ नाम?
मेरो नाम अनु ओली।
अनु काठमाडौँमै हो?
ओली।
हाम्रो पिएमसँग हजुरको नाता पनि पर्छ कि?
हाम्रो
त हजुरबाहरूकै।
ए हजुरबा हुनुहुन्छ।
कुन गीत लिएर आउनु भएको छ?
साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला।
सुन्नुहोस् त, माफ गर्नुहोस्, एकदम रोकिरहेको देखा जस्तो भइरहेछ।
सन्तोषजनक प्रकारले तपाईँले आफूलाई प्रस्तुत गर्नु भएन, सरी।
मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। जब फुल र काँडा दुईटा सँगै रमाउन सक्छ, जब दागको रङमा पनि टीका समाउन सक्छ। नसोध मैले वरदान या श्राप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। जे होस् मैले तिमीलाई चुपचाप मन पराए।
के नाम भन्नुभयो?
Sagun Limbu sir.
Wish you all the best. Next राउन्डको लागि धेरै के कमेन्ट गरौँ मैले मेरो तर्फबाट है। फेरि यो चाहिँ
Thank you.
मेहनत गर्नुभएको छ तर त्यति चित्त बुझ्दो आएन। अहिलेको लागि चाहिँ सरी भन्छु म चाहिँ, माफ गर्नुहोस्।
अब हेर्नुहोस्, मैले बोलाएँ भने तपाईँ आउनुहुन्छ, मैले बोलाएन भने तपाईँ आउनुहुन्न, होइन?
Sir
तपाईँले स्थायी यस्तो मिठो गाउनुभयो, तर अन्तरामा चाहिँ अलिकति मिसिङ भयो नोट्सहरू।
अलिक नर्भस भएँ सर.
तपाईँमा सम्भावना देखेको हुनाले मलाई चाहिँ एकचोटि तपाईँलाई मौका दिन मन लाग्यो,
Thank you so much.
तर सुधार्नुहोस् यी चिजहरू, राम्रोसँग गीतलाई सुन्नुहोस् है, नोट्सहरूलाई याद गर्नुहोस्, आउनुहोस्।
कङ्ग्रेचुलेसन।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज।
नमस्ते।
नमस्ते।
के नाम यहाँको?
दामोदर बस्नेत।
कहाँबाट दामोदर?
घर मेरो दाङ, अहिले यता इमाडोल बस्छु।
इमाडोल बस्नुहुन्छ।
हजुर।
आज के सुनाउनुहुन्छ?
गीत गाउने प्रोग्राम हो, गीतै गाउनु पर्ला सर।
तर कसैले त क्यारिकेचर पनि गर्छ नि त, त्यही भएर हामीले त के सुनाउनुहुन्छ भन्ने गरेका छौँ।
गीतै सुनाउने सर। सुरु गरौँ सर। कसको माया कसको मोह लाग्यो मलाई, कसको माया कसको मोह लाग्यो मलाई, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, भन्नै नहुने रोग लाग्यो मलाई।
अर्को एउटा गाइदिनुहोस्।
हे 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 भुल्न खोजेर पनि कहाँ भुल्न सकियो, भुल्न खोजेर पनि कहाँ भुल्न सकियो, कहाँ बगैँचा मनको, कहाँ बगैँचा मनको सजाउन सकियो, भुल्न खोजेर पनि।
तपाईँ के गर्नुहुन्छ अरू?
जब गर्छु, पढ्छु।
के जब गर्नुहुन्छ भन्नु मिल्छ?
सहकारीमा।
ए, सङ्गीत सिक्दै पनि हुनुहुन्छ कि?
त्यस्तो सिकिहालेको चाहिँ छैन सर मैले।
अनि तपाईँले किन नसिक्नु भएको त? सिक्नु पर्दैन?
मलाई इन्सपायर गर्ने मान्छेको कमी थियो, त्यो हिसाबले म इन्सपायर भएर लगभग
ओके, तपाईँ आज सेलेक्ट हुनुभयो भने तपाईँले के गर्नुहुन्छ? म्युजिक सिक्नुहुन्छ?
जोइन गर्छु सर, सिक्छु सर एकदम।
मलाई लाग्छ अब तपाईँले यहाँ आएर यो ट्रफी लिएर त्यसपछि गएर म्युजिक क्लास जोइन गरिहाल्नुपर्छ।
Thank you sir.
एउटा प्रोत्साहन चाहिँ दिनुपर्छ भन्ने लागेर चाहिँ welcome गर्छु म पनि।
हजुर, thank you.
हजुर।
नमस्ते।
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 नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर एकदमै।
कहाँबाट हजुर? यही काठमाडौँ नै हो?
आफ्नो घर चाहिँ बुटोल हो, तर अहिले चाहिँ जावलाखेलमा बसिरहेको छु।
ए,
के गर्नुहुन्छ यहाँ?
म स्टडी गर्दैछु ब्याचलर फर्स्ट इयरमा।
को को हुनुहुन्छ परिवारमा?
गीत सुनाइदिनु।
बहिनी र म मात्र।
अनि आमा बुवा
ड्याडी चाहिँ म सानो हुँदा नै बित्नुभएको, अनि मम्मीले चाहिँ सानोमा छोडेर जानुभयो।
कहाँ हुनुहुन्छ? मम्मीसँग सम्पर्क हुन्छ?
छैन, थाहा नै छैन कता हुनुहुन्छ भनेर। कोरियनले खोल्नुभएको, इस्टाब्लिस गर्नुभएको।
ए कोरियन अर्फनेज हो?
हजुर,
ए कति वर्ष भयो अर्फनेजमा बस्न थाल्नुभएको?
म त्यस्तै 15-16 वर्ष भएछ।
ए धेरै भएछ।
कुन गीत सुनाउने?
हेर्दा हेर्दै दो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे। तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले।
तिमीले अलि एक्सक्युज मी, त्यहाँ अलिकति गडबड भयो है। एउटा अर्को सुनाउनुहुन्छ?
बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु।
गाउन चाहिँ ठिकठाकै भयो है, तर अलिकति हाम्रो छनौटको मापदण्ड अनुसार अलि पुगेन।
तपाईँलाई एउटा गिफ्ट चाहिँ दिन्छौँ हामी है त।
Thank you.
आउनुहोस्।
देना दे देना बादल बनाइदेऊ सकूँ, बादल बनाइदेऊ, आकार बदल्न सकूँ, क्षमता दिलाइदेऊ, जिउँदै म जल्न सकूँ। जाउँ कसरी जाउँ आफ्नै लासको मलामी, जाउँ कसरी जाउँ आफ्नै लासको मलामी, चुपचाप सहूँ कसरी आफ्नै बदनामी सस्तो।
अङ्कित, अङ्कित, गीतभित्रको एउटा जीवन हुन्छ नि, मूर्छना हुन्छ नि, त्यो चिज चाहिँ तपाईँले प्रस्तुत गर्न सक्नु भएन।
हजुर हजुर,
म त्यति खुसी हुन सकिनँ।
स्थायी राम्रै गाउनुभएको थियो, अन्तरा अलिअलि बिग्रिँदै बिग्रिँदै गयो, तर एउटा तपाईँको आवाजमा एउटा हस्की छ, तर एउटा दर्द चाहिँ छ, मुड चाहिँ छ क्या। त्यसले गर्दाखेरि अलिकति डेकोरेटेड छैन, तर गाउने ऊ चाहिँ मलाई राम्रै लागिरहेछ।
Thank you sir.
अलिकति ओपनली गाउन सकिन्छ एउटा अर्को गीत।
सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ, शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हौ।
म तपाईँलाई नेक्स्ट राउन्डमा ल्याउन चाहन्छु।
Thank you so much sir.
म पनि चाहन्छु तपाईँलाई एउटा हौसला दिउँ भनेर।
Thank you so much ma'am. Thank you.
आउनुहोस् आउनुहोस्
अलिकति लाइक मेलोडी अझै गाउने कोसिस गर्नुहोस् है, किनभने एज छ, त्यसले गर्दाखेरि हामीले एउटा इन्करेज गरेको तपाईँलाई, सिकिरहनु भएको छ, ठिक छ।
है।
नमस्ते,
शुभ नाम?
मुनिन्द्र कुमार यादव।
कहाँबाट हो तपाईँ?
सो म सर्लाहीबाट।
ओके, आज के सुनाउनुहुन्छ?
छोरी माग्न जाँदा बिहे गर्छु भन्दा ससुरा परे दोधारे भन्छन्, तिम्रो छ र के भर खोजिआऊ पहिले सरकारी जागिर।
तपाईँले छोरी माग्नु पऱ्यो भने चाहिँ सरकारी जागिरै खानुपर्छ, गीत गाएर चाहिँ हुनेवाला केही छैन जस्तो देखेँ मैले।
अर्को ट्राई गरौँ।
ल सुनाउनुहोस्।
गहिरो गहिरो सागर जस्तै अटल पहाड जस्तै हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि हुन्छ नि।
हुँदैन नि, हुँदैन नि। यहाँको शुभ नाम के पर्यो?
श्रवण कुमार अधिकारी।
कहाँबाट आउनुभयो?
मेरो पोखरा हो, अहिले चाहिँ यहाँ काठमाडौँ ललितपुर थसिखेलबाट।
ओके, सुनाउनुहुन्छ जीवनको अलिकति कुराहरू
म्युजिकल जर्नी चाहिँ स्टार्ट गर्ने बेलामा त्यो 62 सालमा ललित कला जोइन भएको थिएँ। अनि त्यतिखेर हजुरको एल्बम चाहिँ हुन्छ नि, म 5 क्लासमा पढ्दाखेरि बाबाले ल्याउनुहुन्थ्यो कि, एक सेट नै लिएर आउनुहुन्थ्यो होइन। अनि त्यसमा
भनेपछि उहाँ धेरै सानो लाग्यो, थाहा छ? 5 क्लासमा पढ्दा उहाँको बाबाले राम सरको एल्बम लानुहुन्थ्यो भनेपछि हजुर धेरै बच्चा जस्तो लाग्यो। कति 22-23 वर्ष हुनुभयो?
जस्ट 31
सर्टकटमा तपाईँको। हजुर,
short story, okay, single short story. त्यसपछि ऱ्यापिडली म्युजिक बढ्दै गयो, 8, 9, 10मा र रक म्युजिकहरू गर्दै गएँ। त्यसपछि 11, 12मा ललित कला जोइन भएको थिएँ, पढ्दा पढ्दै छोडिदिएँ।
ल अब चाहिँ गीत सुनौँ ल,
अब चाहिँ गीत सुनौँ ल।
हजुर गीत सुनाउँछु ल।
प्लिज प्लिज है।
हस्। सम्झिने मुटु फेर्न पाए हुन्थ्यो, सम्झिने मुटु फेर्न पाए हुन्थ्यो, दुखी रहने मन फेर्न
नाइस।
पाए हुन्थ्यो। हो
पर्फर्मेन्स पनि तपाईँको रक पर्फर्मेन्स नै छ।
राम्रो।
अलिकति अझै सुरिलो भएको भए चाहिँ अझै मजा आउँथ्यो भन्ने कुरा हो। त्यो चाहिँ अर्को गीतमा आउला भन्ने अपेक्षा छ।
हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ।
हजार सपनाहरूको
वाह, माया
माया लागेर आउँछ।
लागेर लागेर आउँछ। सुर धेरै ठाउँमा ल्याक भयो।
प्लिज सर, हजुरले प्लिज फोर्स लगाइदिनु न।
कसलाई फोर्स लाउने भन्नुहोस्,
हजुर,
मेरो म्युजिकल क्यारियरलाई अलिकति अगाडि बढाउनको लागि हजुरहरू सबैले एकैचोटि गरिदिनुहोस्। It's okay sir. बरु एउटा इन्सिडेन्ट हजुरलाई भन्छु, बरु आजभन्दा लगभग 10 वर्ष अगाडि हुनसक्छ होइन, फेवातालमा डुङ्गा बुक गरेर डुङ्गामा चाहिँ डुङ्गा सैर गराएको मैले हो हजुरलाई।
10 वर्ष अगाडि यो
तपाईँ गाउने नै मान्छे हो?
हजुर, मेरो गाउनु बाहेक अरू केही पनि छैन जिन्दगीमा।
आउनुहोस् भन्छु म चाहिँ, म मेरो तर्फबाट आउनुहोस् है। अब उहाँ दुइटालाई फकाउनुहोस्।
ल आउनुहोस् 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 आउनुहोस्।
कहाँ कहाँ घुमाउनु भएको भन्नुहोस् पहिला। होइन, उहाँलाई चाहिँ घुमाएको कहाँ भनेको मैले त्यो ठाउँ पत्ता लगाउनु पऱ्यो क्या।
तिरिरी मुरली। फेवातालको त्यो जुन त्यो डुङ्गा सुरु हुने ठाउँ छ त्यहाँबाट बाह्रै मन्दिर। तर but I can speak wrong के, मैले त प्रमिस नै गरेर भन्न सक्छु कि मैले उहाँलाई सर यो टेलिकास्ट चाहिँ नगरिदिनु, मेरो बेइज्जत हुन्छ यार, औडै हुन्छ, औडै बेइज्जत हुन्छ। यो के भन्छ अरे, यो प्रोग्रामबाटै हुन्छ नि यो मेरो यो त्यो हटाइदिए हुन्छ होइन। अब मैले झुट बोलेको मलाई लाग्दैन है, लास्ट भयो कि यो त।
औडै बेजत भयो। खै यता टाउको ल्याउनु।
सर घर पनि लगेर छोडिदिनु है, मेरो पनि झम्सिकेलो।
अब हिँड्दै दाजुभाइ जाँदाखेरि अब एक बज्न सक्छ यार। पहिला पो बस्छु भने त मैले, पहिला क्या, पहिला डेरा गरेर बस्दाखेरि कलेज लाइफमा त्यो बेलाको कुरा गरेको हो सर।
खुसी साथ जानुहोस् जानुहोस्।
जित्यो एटलिस्ट यति भए पनि पुग्यो।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज।
नमस्ते।
नमस्ते।
नमस्कार नमस्कार सर, नमस्कार।
नमस्ते।
नमस्कार हजुर।
तपाईँ त पुरा उतातिर हान्दै आउनु भएको छ त, यतातिर त हेर्नु पनि हुन्न नि।
पर्खिँदा पर्खिँदा धेरै स्ट्रेस भइसक्यो।
हो, हामीले पनि यो ठाउँमा पुग्नलाई धेरै पर्खिया छौँ। सङ्घर्ष नै त्यही हो, त्यहीँबाटै आउनुपर्ने हो।
कहिलेकाहीँ नि सर रातको 2 बजे पनि रेकर्डिङ हुन्छ, कहिलेकाहीँ रातको 2 बजे घर लुख्रु लुख्रुक हिँडेर जानु पनि पर्ने हुन्छ। कलाकारको जिन्दगी म त स्ट्रेसमै भइसकेँ, ए यस बेलासँग पनि ए स्ट्रेसमै छु, स्ट्रेस हटाइदिइहाल्नुहोस् न सर।
त्यस्तै हो।
धेरै गाह्रो हुँदो रहेछ, तर ठिकै छ, कोसिस गर्छु म।
जुन कुराको लागि तपाईँ यति बेरदेखि पर्खिरहनु भएको थियो, अब यहाँ आएर तपाईँले त्यो भन्नु हुँदैन। यहाँ आएर चाहिँ तपाईँले आफ्नो राम्रो प्रस्तुति दिनुपर्छ।
बाला जोबन खेलेर गयो बैस जोबन, मायालाई भइगयो नरो मायालु। राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा, राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा। खायो बरा खसीले डालिनु गई घाँस, खायो बरा खसीले डालिनु गई घाँस।
के नाम तपाईँको?
लक्ष्मण।
लक्ष्मण के?
लिम्बू।
लिम्बू।
हजुर।
तपाईँले अलि हाई स्केलबाट उठाउनु भयो है, अनि त्यसले गर्दाखेरि तपाईँको माथि त्यो सुर अलि भेटेन त्यहाँ चाहिँ है, अलिकति डिसाइड गर्न गाह्रै भइरहेछ। एउटा गीत सुनाउनुहुन्छ अरू?
हेर्दा हेर्दै ढल्क्यो जमाना, तर मन बुढो भएन, तर मन बुढो भएन। रम्दा रम्दै मायालुसँग दिन बितेको थाहै भएन, तर मन बुढो भएन। रमाइलो लाग्छ मलाई सम्झिँदा ती दिनहरू मिठो लाग्छ।
हजुर, तपाईँले यो गीत राम्रै गाउनुभयो। पश्चिमीमा जज गरेको भए फेरि रङ हुन्थ्यो। काम कुनै पनि सजिलो छैन है, त्यो चाहिँ बुझ्नुहोस्। यो यहाँ पनि यो कुर्सीमा बसे जस्तो लाग्छ होइन, तर हामी पनि त्यत्तिकै स्ट्रेसमा छौँ।
पक्कै। हजुर।
राम्रो आर्टिस्टले हामीलाई नाइ भन्न मन लाग्दैन, हामीलाई पनि सबैलाई लिएर जानु मन लाग्छ, तर एउटा केही मापदण्डले गर्दाखेरि हामी पनि बाध्यका हुन्छौँ। जस तपाईँको भोइस मलाई मन परेको छ, तपाईँलाई अर्को राउन्डमा म देख्न चाहन्छु।
Thank you sir.
खड्किएको कुरा कहिलेकाहीँ मलाई भन्न मन लाग्छ क्या, एउटा कलाकारलाई हेर्नलाई मात्रै भएन पनि मैले रेडियोमा 3 महिना धाएको छु, बुझ्नुभयो? एउटा कलाकारलाई हेर्नको लागि मात्रै पनि, बोल्नको लागि मात्रै पनि। तपाईँ आउनुभयो एकैचोटि म स्ट्रेसमा छु, यो छु, त्यो छु, यो छु, ऊ छु भन्नुभयो। एउटा कलाकारमा हुने गुण होइन यो।
हजुर
कलाकारमा संस्कार हुन्छ, एउटा धैर्यता हुन्छ, प्यासन हुन्छ। जो मान्छेमा प्यासन छैन नि त्यो मान्छे कलाकार बन्नै सक्दैन। राम सरले अघि बोलाउनु भयो, ल ठिक छ म सेकेन्ड राउन्ड तपाईँको कलालाई हल्का हामीले सम्मान गरेका छौँ, तर कलाकार हुन गाह्रो छ। कला पाउँछ त्यसले, गला पनि पाउँछ, तर त्यो संस्कार गुमायो भने त्यो कलाकार असल कलाकार बन्न सक्दैन। त्यही कारणले म चाहन्छु तपाईँ एउटा असल कलाकार बन्नुहोस्। तर पनि मैले तपाईँलाई यो कुरा भन्न जरुरतै देखेर भनेको हो, तर तपाईँ पनि धेरै कमी कमजोरीहरू छ गायकीमा पनि, तर त्यो सुधार्न पनि जरुरत छ।
हजुर।
प्लिज।
तपाईँ धेरै माथि जान सक्नुहुन्छ, तर उहाँले भन्नुभएको जस्तै एकदम सही हो यो चाहिँ। पछिसम्म सबैको आदरणीय हुनको लागि चाहिँ झुक्नै पर्छ है। साह्रै दुःख गरेर आएको हामी पनि, त्यस कारणले त्यो कुरालाई मान इज्जत राख्नुहोस् र तपाईँलाई स्वागत छ। भोलिको दिनमा तपाईँ एकदम अझ राम्रो नम्र भएर अझ मिठासपूर्ण है हाम्रो एकदमै प्रेमिलो भाइ बनेर आउनुहोस् है त। हस्, स्वागत छ, आउनुहोस् आउनुहोस्। Thank you thank you
यो हो नि त,
यो हो नि त, सिक्नुभयो आज, राम्रैसँग सिक्नुभएछ।
दादा, thank you. राम्रो राम्रो, एकदम राम्रो।
परिचय पाऊँ अनि गीत गाउनुहोस्।
सावित्री अधिकारी, घर नेपालगञ्ज।
गाउनुहोस्।
एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ।
Thank you, यहाँले कोसिस गर्नुभयो। सरी फर this time मेरो तर्फबाट।
तपाईँले राम्रो तयारी गरेर नेक्स्ट सिजनमा आउनुभयो भने तपाईँको सम्भावना एकदमै राम्रो छ।
र wish you all the best. अर्को सिजनमा यहाँलाई भेट्न पाऊँ।
दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। चोखो मायाले गला रेटियो, दिलको बारीमा ढुङ्गा भेटियो।
एकदम स्ट्रेस दिएर एकदमै ओपन त ओपन साह्रै त्यसमा मिठास नआइकन त्यस्तो भएको जस्तो देखियो।
यतिको तयारीले जान गाह्रो हुन्छ।
यो माया त माया हो मायालु, मायाको अगाडि कसको के लाग्छ।
सरी, माफ गर्नुहोस् है।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा।
सानो नानीले गाएको जस्तै भयो, एकदमै पोख्त आवाज भएन। सरी ल।
जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झर्नेछु। जति चोट दिन्छौ।
स्वर त राम्रो छ तपाईँको, कस्तो डेफ्थ आवाज छ, तर सुर पनि त चाहियो नि।
गायक अडेकै सुरमा हुन्छ क्या, गायक सुरबाट बाहिर गए पछाडि त्यो गायक हुन सक्दैन।
पखेर घामको झुल्का भरे सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ है, खोलो खोलो लाग्छ है।
स्वरको तारिफ गर्नु भए मजा आउँथ्यो, तर अलि गडबड भयो।
नमस्कार, मेरो नाम लावणी चक्रवर्ती प्रसाई। मेरो घर झापा जिल्लाको सुरुङ्गामा अनि मेरो माइती कलकत्ता। मेरो फर्स्ट टिचर मेरो पापा अशोक कुमार चक्रवर्ती, अनि त्यसपछि वैशाली जुवारदार, पण्डित अमिरञ्जन बन्दोपाध्याय अनि पण्डित अजय चक्रवर्तीसँग अहिलेसम्म म सिक्दैछु। सानोमा लगभग 12-13 वर्ष हुँदा म उस्ताद रसिद खानसँग म अल इन्डिया रेडियोमा एउटा प्रोग्राम गर्नेको मेरो अपर्च्युनिटी आएको थियो। त्यो टाइम धेरै चिज मैले उस्तादजीसँग सिकेँ। अल इन्डिया कल्चरल प्रोग्राममा मैले 6 चोटि टप भएर नाम कमाएँ। अनि त्यसपछि धेरै पर्फर्मेन्स पनि गरेँ, स्टेज प्रोग्राम गरेँ अनि बिस्तारै बिस्तारै धेरै चिज सिक्दैछु अहिलेसम्म। 2 वर्ष भयो मेरो बिहा भयो। मेरो एउटा सानो बच्चा छ 15 महिनाको। अनि मेरो हस्बेन्ड प्रमोद प्रसाई, अनि त्यसैको सपोर्टमा म आज यतासम्म आइपुगेँ।
म चाहन्छु कि ऊ धेरै माथिसम्म पुगोस् म्युजिकमा, एउटा साँच्चै नै स्टार होस्।
नेपाल स्टार जो टाइटल हो त्यही अनुसार ऊ पनि यो साङ्गीतिक आकाशको एउटा तारा बनोस्, मेरो चाहिँ यो शुभकामना पनि छ।
म नेपाल स्टारमा आएको छु। मेरो गायकीले जजेसहरूलाई इम्प्रेस पार्नेको लागि कोसिस गर्दैछु। अब let's see के हुन्छ पछि। म आज राग बैरागी प्रस्तुत गर्दैछु। राग बैरागी भनेको मर्निङको राग हो यो। बैरागी रसको आधारित हो यो। अनि म उता कोलकातामै मैले ट्रेनिङ लिएको थिएँ, मैले अहिलेसम्म लिँदैछु। अनि आज मसँग भाइ प्रसन्न श्रेष्ठ भाइ मलाई हेल्प गर्दै हुनुहुन्छ।
प्लिज सुरु गर्नुहोस्।
रे रे नु आ आ आ तिमी आऊ भगवान, तिमी आऊ भगवान, तिमी आऊ भगवान। म द्वार खोली बसिरहेछु, तिमी आऊ भगवान। म द्वार खोली बसिरहेछु, तिमी आऊ भगवान। आ आ आ री ना, तिमी बिना मन मन्दिर मेरो, तिमी बिना मन मन्दिर मेरो हुन्छ सुनसान। तिमी आऊ भगवान, तिमी आऊ भगवान, भगवान। म म म रे सा आऊ भगवान, नि सा रे म प नि प म रे सा आऊ भगवान। नि सा रे म म म रे सा रे म प प प म म म रे रे सा रे म प प म प म म रे सा रे म प नि प नि प म प म रे सा रे म प नि सा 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 नि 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 प प म म रे रे सा रे नि सा आऊ भगवान। आ आऊ भगवान, तिमी आऊ भगवान। आ आऊ भगवान, तिमी आऊ भगवान, भगवान, भगवान।
Thank you sir.
Lavani,
हजुर
हजुरले साँच्चै राम्रो प्रस्तुत गर्नुभयो।
धेरै राम्रो,
अरू बेसको गीतहरू पनि गाउन सक्नुहुन्छ यहाँले?
सक्छु।
नेपाली आधुनिक गीत कुनै त्यस्तो छ भने एउटा गाउनुहोस् न त, त्यो पनि सुनौँ।
हजुर सक्छु। सावने झरीमा त्यो गाउँको गोरेटो, छाया त्यो फेरि फेरि तिर्सना अनौठो, सावने झरीमा त्यो गाउँको गोरेटो, छाया त्यो फेरि फेरि तिर्सना अनौठो, सावने झरीमा त्यो गाउँको गोरेटो।
मलाई त आनन्द आयो।
Thank you sir.
Continue प्रोग्राममा भइरहेको थियौँ हामी, त्यो बिचमा चाहिँ एउटा यो तानपुराको आवाजले त्यो रागले एउटा रिफ्रेसमेन्ट गरायो र साउनी झरीमा मिठो गाउनुभयो।
हजुर
त्यो इम्प्रोभाइजेसन पनि गरेर अलिकति एक ठाउँमा थोरै स्वरले त्यो भएको थियो, मिठो गाउनुभयो होइन।
हजुर
त्यो खिड्काहरू यति अब अफकोर्स तपाईँले यति सिकिरहनु भएको छ, त्यो चिजहरू बुझ्नु भएको छ, नोट्सहरू। पक्कै पनि यो सोमा तपाईँ सेलेक्ट भएपछि तपाईँको के योजना छ? यदि तपाईँ अगाडि जानुभयो भने गीतहरू धेरै गाउनुपर्ने हुन्छ, कमर्सियल गीतहरू पनि गाउनुपर्ने हुन्छ, त्यसको लागि तपाईँ तयार हुनुहुन्छ?
हजुर हजुर एकदमै एकदमै तयार छु।
तपाईँ कसको फ्यान हुनुहुन्छ?
आशा भोसलेज्यूलाई।
अभियसली मैले त्यही नै गेस गरिरहेको थिएँ। हामीले चाहिँ सोचेको थियौँ कि तपाईँले राग मात्रै गाउँदाखेरि सायद यही धारको मात्रै हुन्छ कि भन्ने पनि लागेको थियो। नेपाल स्टार भनेको त अब एउटै मापदण्ड मात्रै रहँदैन होइन, भोलि गएर प्लेब्याक सिङ्गिङ गर्नुपर्छ, पपमा जानुपर्छ, फोकमा जानुपर्छ, सबै कुराहरू छ नि त।
हजुर
त्यही कारणले गर्दाखेरि त्यो क्यापेसिटी पनि देखियो।
मलाई एउटा लागेको कुरा चाहिँ त्यो पफ चाहिँ अलिकति जोगाउनुहोस्। छाया त्यो फेरि, छाया त्यो फेरि फेरि, फलाई चाहिँ त्यो हरेक सिङ्गरले माइकसँगको त्यो दोस्ती निभाउनु पर्ने हुन्छ।
अच्छा हजुर
बाँकी त अब तपाईँ जस्तो कलाकारलाई हामीले यहाँ welcome गरेनौँ भने सायद त्यो अन्यायपूर्ण हुन्छ होला। मेरो तर्फबाट तपाईँलाई एकदमै welcome गर्छु।
हामी त चाहन्छौँ नै कि तपाईँ स्टारै हुनुहोस् है। शुभकामना तपाईँलाई।
thank you, thank you.
आउनुहोस् आउनुहोस्।
Our best wishes always with you.
केही स्वरहरू यस्ता हुन्छन् जसका लागि मनैदेखि सम्मान उठ्ने गर्दछ। अब अगाडिको यात्रामा पनि यस्तै दमदार प्रस्तुति रहोस् यिनको, हाम्रो शुभकामना। नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज। नेपाल टेलिभिजन प्रस्तुत गर्दछ YY Nepal star.
Title sponsor YY बनाऊ आदर्श नागरिक, powered by Bridge Cement, Experts Choice, banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ, रेड कार्पेट पार्टनर यति कार्पेट, हाम्रो संस्कृति, food partner Harpal rich rice, हरेक गृहिणीको number 1 choice, refreshment partner Pepsi, हर घुटमा swag, non life insurance partner Siddhartha Insurance, रहौं निस्फिक्री, digital partner Key Digital, radio partner Himalaya FM network, marketed by Key Advertising.
हामी नेपाली, हाम्रो आवाज।
परिचय पाउँ यहाँको।
म विश्वशान्त राई।
तपाईँ धरानबाट हो? कसरी थाहा पाएँ मैले?
गेटअप।
गेटअप। गीत के सुनाउनुहुन्छ आज?
हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियो, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे। तिमीले मलाई सोद्धा पनि सोधिनौ, तिमीले मलाई कहिले पनि खोजिनौ।
तिमीले मलाई सोद्धा पनि सोधिनौ, तिमीले मलाई कहिले पनि खोजिनौ। अब त आस पनि मरिसक्यो, रहरहरू मुटुबाट हटिसक्यो हो। अब त आस पनि मरिसक्यो, रहरहरू मुटुबाट हटिसक्यो। किन हो
यस ब्रदर, त्यो एक्सिडेन्टल नोटलाई कुरिरहेको थियो तपाईँले त्यहाँ के गर्नुहुन्छ भनेर। यो गीत तपाईँले राम्रै गाउनुभयो।
मेरो तर्फबाट त एक्सट्रिमली सरी।
यसो गर्नुहोस् न, दुई लाइन चाहिँ मेरो लागि अर्को एउटा कुनै गीत गाइदिनुहोस्, म चुज गर्छु।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
दोस्रो राउन्डमा आउनु सक्नुहुन्छ।
Thank you,
हस् हस्।
thank you so much.
Next राउन्डमा चाहिँ उहाँलाई पनि थोरै बनाउनुहोस्। हस् हस्, शुभकामना। हस्
परिचय पाऊँ र आफ्नो गायन सुरु गर्नुहोस्।
रूपन विश्वकर्मा, झापादेखि।
हस्, गाउनुहोस्।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा।
तपाईँले यो गीतलाई राम्रोसँग अध्ययन गर्नुभएको थिएन, प्र्याक्टिस गर्नुभएको छैन?
गरिराजु।
तपाईँले प्रपरली प्र्याक्टिस गरेर आएको चाहिँ देखिरहेको छैन।
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको। जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, हिउँ पनि बसेका छन् हाँसी कलेजीको सेरो फेरो।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
अझै निखारेर आउनुहोस्। शुभकामना।
नमस्ते,
नमस्ते।
मेरो नाम चाहिँ प्रेम जिमी छ।
ओके,
बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने, थाहै नपाइयो मनबाट, थाहै नपाइयो मनबाट, मुटु चोरी लाने, मुटु चोरी लाने।
जति आशा गरेको थिएँ त्यो अनुसारको चाहिँ तपाईँको प्रस्तुति मैले पाइनँ। एउटा गीत अर्को गाउनुहोस् न।
पर्खी बसे आउला भने मेरो उठ्ने पालो, मेरो उठ्ने पालो।
गाउनु भएको छ, तपाईँको गायकीलाई मैले दोष पनि दिइरहेको छैन है, तर तपाईँले जुन धर्म निभाउनु पर्ने थियो गायकीको त्यति निभाए जस्तो मलाई चाहिँ अनुभव भएन। मलाई माफ गर्नुहोस्।
Thank you sir.
यो दुईवटा गीतले म 100% तपाईँलाई हुन्छ नि त्यो गर्न चाहिँ गाह्रै भइरहेछ मलाई पनि। के गर्ने ल भन्नुहोस् तपाईँ?
ठिकै छ सर, अब आगामी दिनहरूमा पनि।
के भने
भोकलमा तपाईँको दम छ, नभएको होइन, त्यस कारणले हामी एउटा एउटा एउटा
एउटा सुनाएर तपाईँ हामीलाई प्रुफ गर्न सक्नुहुन्छ?
झुपडी किनारी रुन्छे तरकारीलाई नुन छैन, महल किनारी भन्छे सोचे जति सुन्नु छैन, कसैलाई सुन्नु छैन कसैलाई नुन छैन, दुवैलाई निको हुने।
प्रेमजी, तपाईँले दुई लाइन नै गाउनुभयो तर मिठो गाउनुभयो फेरि यसमा, साँच्चै मिठो गाउनुभयो, मनै जित्दिनु भयो फेरि यसपटक चाहिँ।
thank you sir. Thank you sir.
तपाईँ आउनुहुन्छ।
Thank you.
हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलिएर तिमीलाई त्यही पर्खिरहे। तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिल्यै पनि खोजेनौ। तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिल्यै पनि खोजेनौ। अब त पनि मरिसक्यो, रहरहरू मुटुबाट हटिसक्यो।
आवाजमा वेटपनहरू सबै कुराहरू राम्रो छ, टेक्निकहरू सबै राम्रो छ। एकचोटिको लागि आउनुहोस्।
Thank you.
नमस्ते।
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 यो के स्कुल ड्रेस हो क्या? College dress?
College dress.
कति वर्ष हुनुभयो तपाईँ?
म 18। गाउँदा हुन्छ?
गाउनुहोस्।
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु।
तपाईँको स्वर मिठो छ, सिक्नुहोस्। तपाईँले सिकेर अर्को सिजनको लागि तयारी भएर आउनुहोस्।
तपाईँ मजाले टाइम लिएर आफ्नो आवाजलाई बनाउनुहोस् अनि पछि फेरि ट्राई गर्नुहोस् है।
लगन र मेहनत थप गर्न सकियो भने सङ्गीतमा धेरै चिज प्राप्त गर्न सकिन्छ। त्यसैले अहिले नछानिँदैमा कुनै दुःख मान्नु जरुरी छैन। साधना गरौँ हरेक दिन, हरेक प्रहर। मनका रहर त अवश्य पूरा हुनेछ एक दिन।
पल पल तिम्रै सम्झना। नमस्कार, मेरो नाम समीक्षा दाहाल। मेरो घर चाहिँ इलामको फिकल हो र अहिले चाहिँ यहीँ काठमाडौँमा बसिरहेको छु। म्युजिक पनि सिक्दैछु। म्युजिक सिकेको चाहिँ एक वर्ष जति भयो। सानैदेखि नै गाउन त गाइरहन्थेँ अलिअलि हल्का हल्का भजनहरू गाउँथ्यो गाउँमा। र जब काठमाडौँ आएँ त्यसपछि चाहिँ धेरै ग्यादरिङ हुँदाखेरि गाउन भनेर भन्नुहुन्थ्यो। अनि गाउँदाखेरि चाहिँ तिम्रो आवाज एकदमै राम्रो छ भनेर मलाई एकदम साथीहरूले पनि सपोर्ट गर्नुहुन्थ्यो। एकदम तिम्रो आवाज राम्रो छ, तिमी गर भनेर भन्नुहुन्थ्यो। अनि त्यही भएर चाहिँ म म्युजिक सिक्न पनि थालेँ। अनि त्यसपछि चाहिँ अझ गीतहरूमा फोकस भएर सुन्न थालेँ। त्यसपछि घरबाट पनि राम्रो ल गर भनेर भन्न थाल्नुभयो। मैले एक दुईवटा कभर सङ्ग्सहरू पनि गरेको छु र यसै गरी अब म्युजिकमै केही गर्न सक्छु कि भनेर वाइवाई नेपाल स्टारमा आएको छु। हेरौँ अब के हुन्छ।
ला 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 ला। तिम्रो त्यो केशको छहारीमा गुनगुनाउन पाऊ तिम्रा खुसीहरू सधैँभरि गुनगुनाउन पाऊ। ला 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 ला। तिमीलाई कुनै पल नभेटुमा यो मन डराउँछ, यो मन डराउँछ। तिमीलाई कुनै पल नदेखुमा आँखा रसाउँछ, आँखा रसाउँछ।
एक्सक्युज मी,
कुनै बाधा।
एउटा अर्को गीत सुनौँ न। अलिकति तपाईँको सिङ्गिङमा फिनिसिङ चाहिँ राख्नुहोस् है, कि नोटको फिनिसिङहरू केही ठाउँमा चाहिँ अलिकति प्रपर भएको छैन, तर तपाईँको आवाज मिठो छ।
बिटको कुरालाई पनि याद गर्नुहोस् है।
बिटको कुरालाई पनि याद गर्नुहोस् अनि एकदम ढुक्क भएर गाउनुहोस् है।
सुसी साप्दिनँ। हेर न तिमी र म यहाँसम्म पुग्न कति समय लाग्यो है, सोचे जस्तो भयो नाइ, आँखा हेरी बोल्न गाह्रो झन् मन खोल्न, बिति गए दिनहरू।
नसुनौ, नसुनौ, अब पुग्यो तपाईँको।
म सब कामेर तुरतुर भइसक्यो।
तपाईँ किन कामिरहनु भएको भन्नु त? साह्रै डर लागिरहेछ हो।
थाहा छैन sir.
इलामबाट हामीले एउटा राम्रो प्रतिभाको चाहिँ खोजी गरिरहेकै हो क्या धेरै दिनदेखि नै। यसपटक चाहिँ आउनुहोस्।
Thank you so much sir.
हामीले भन्न बाँकी छ। एनिवे,
ढुकढुकी कति ट्रिपल भयो
खै कति भयो, कति गर्नै सकेको
नाम समीक्षाको मिनिङ के हो?
छैन?
समीक्षा गर्नु होइन, उहाँबाट के समीक्षा होला?
हजुर खै थाहा भएन सर।
लिनुहुन्छ कि लिनुहुन्न के लागिरहेछ?
सरले यस भन्नुभएपछि म्यामले पनि भन्नुहुन्छ कि भन्ने थोरै आशा छ।
थोरै आशा छ, थोरै।
उहाँले भन्नुहुन्छ भनेर तपाईँले सोच्नुभयो भने त्यो सही हुनेछ।
Thank you so much. Thank you, thank you.
आउनुहोस् आउनुहोस् आउनुहोस्।
आम त अरे।
You have very bold voice होइन, राम्रो छ एकदमै तपाईँको।
यी खुसी अनुहारहरू, यी सुरका खेलाडीहरू उत्रेका छन् वाइवाई नेपाल स्टारको मैदानमा। यहाँसम्म आइपुग्दा देशका सातै प्रदेशमा जम्मा भएका हजारौंको भिडबाट छानिएका छन् 122 जना उत्कृष्ट नव प्रतिभाहरू। अहिले जति प्रतिभाहरू छानिएका छन्, विश्वास छ थप साधना र मेहनतको साथ उनीहरू अगाडि बढ्नेछन्, किनकि थप अप्ठ्यारा खुड्किलाहरू अगाडि छन्। प्रत्येकले आफ्नो कलाको र गलाको सदुपयोग गर्दै यात्रामा निरन्तरता दिँदा कुनै पनि मोडमा उनीहरूलाई अगाडि जान असहज हुने छैन। हामी पनि त्यही चाहन्छौँ, सबैजना अन्त्यसम्म टिकिरहन्, तर खेलमा हार र जित त अवश्य छ। निश्चय नै यिनै 122 मध्येबाटै कोही एक बन्नेछ सर्वोत्कृष्ट स्वर, जो बन्नेछ पहिलो वाइवाई नेपाल स्टार। अहिले त सुरुवात मात्र भएको छ। ईश्वरहरूको खास कसरत त बाँकी नै छ। हेर्दै रहनुहोला नेपाल टेलिभिजनको प्रस्तुति वाइवाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज।
लिएर जोस यो नयाँ खोज्दै आएको हामी मेचीदेखि महाकाली सबैको अवसर। YY Nepal star, YY Nepal star, YY Nepal star,
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ YY Nepal star.
Title sponsor YY बनाऊ आदर्श नागरिक, powered by Bridge Cement, Experts Choice, banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ, रेड कार्पेट पार्टनर यति कार्पेट, हाम्रो संस्कृति, food partner Harpal rich rice, हरेक गृहिणीको number 1 choice, refreshment partner Pepsi, हर घुटमा swag, non life insurance partner Siddhartha Insurance, रहौ निस्फिक्री, digital partner Key Digital, radio partner Himalaya FM network, marketed by Key Advertising.
हामी नेपाली, हाम्रो आवाज।